कोही काङ्ग्रेस कोही राप्रपा यस्तै ढङ्गले नै त्यो व्यवस्थित हुन नसकेका हो।
हजुर।
वास्तवमा गर्न त खोज्या हो, कतिपयले चलायो, त्यो त गरेको त राम्रै गरे हो एक हिसाबले त।
जय नेपाल हलमा त डोजरै चलायो नि महानगरले। हजुर
अब यहाँ विरोधी तत्त्वहरूले चाहिँ विकासै हुन दिएनन् क्या, मेन चाहिँ गर्न चाहनेलाई गर्न दिएनन् भन्नु पर्यो त्यो होइन।
हजुर हजुर हजुर।
त्यो हामी कसैको पक्षधर पनि होइन।
केही फरक छ हजुरलाई लाग्छ काठमाडौँमा बालेन आएपछि परिवर्तन?
छ, सरसफाइ भइरहेछ, सबैतिर राम्रो भइरहेछ, खोलाहरू सफाहरू भइरहेछ। सधैँ होस् त्यसरी नै, यही हो।
अब हुन त अलिकति प्रसङ्ग कोट्याउन मन लाग्यो, टुकुचा भन्ने बित्तिकै जनतालाई याद हुन्छ, ओहो बालेनले त डोजर पो चलाएका थिए कतै भने जस्तो जय नेपाल हल अगाडि होइन सर, कतिपय पुरिएको ठाउँमा त्यो खालको चाहिँ एउटा स्थानीय तहले त्यो खालको सम्मको आँट लिएको थियो नि, के भन्नुहुन्छ सर?
हजुर हजुर हजुर। होइन, त्यो त अब खोलोलाई अब उसको जत्रो चाहिँ पहिले ठाउँमा बग्थ्यो त्यत्रै पारेर छोड्दाखेरि ओभरफ्लो भएर चाहिँ आउने थिएन, बाटोमा चाहिँ आउने थिएन।
हो।
महानगरले पनि राम्रो काम गरिरहेछ अहिले।
अन्त्यमा तपाईँलाई केही चेन्ज लाग्छ पछिल्लो 3 वर्ष जुन बालेन शाह आएपछि उनले?
बालेन शाह आएपछि अलिक सरसफाइ राम्रो छ, सरसफाइ राम्रो छ। अब टुक्चाको पनि राम्रो व्यवस्थित गर्ने भनेर चाहिँ भन्दैछन्। अब यी सबै मापदण्डमा राखिसकेको छ यिनीहरू, यी सब गरेर रोका छ अहिले, सिफारिस दिँदैन पास गर्नलाई, वरिपरि यी सबै गरेर रोका छ अहिले।
ए जुन नेतृत्व छ अहिले महानगरमा बालेन शाह हुनुहुन्छ मेयर होइन, कस्तो छ उहाँको काम, सुझाव के छ उहाँलाई?
हजुर हजुर हजुर। उहाँले एकदम एकदम राम्रो काम गरिराख्नु भएको छ।
उहाँलाई?
सुझाव त अब हामीभन्दा पढे लेखेको हुन्छ, अब आफ्नो कानुन बमोजिम चलिराख्नु भएको छ होइन, जो चित्त बुझ्दो रहेछ त्यहाँ।
एकदम राम्रो। यसलाई त हामी सकारात्मक रूपमै लिनु पर्यो नि। सरसफाइ गर्नु, वातावरण संरक्षण गर्नु भन्ने कुरालाई त नराम्रो कसरी भन्न सकिन्छ र, होइन र?
हजुर।
तपाईँ हामी सबै मिलेर वातावरण संरक्षण गर्ने हो। हामीले दीर्घकालीन हाम्रो जीवनयापन गर्नको लागि त हामीलाई सबैभन्दा प्रमुख चाहिने कुरा नै वातावरण हो नि। वातावरण संरक्षणको लागि सरकारले अथवा महानगरपालिकाले अथवा जनताले अथवा तपाईँ हामी सबै मिलेर यो संरक्षण गर्ने काम गर्नु भनेको यसलाई सकारात्मक ग्रहण गर्छु म यो कुरालाई।
अब पछिल्लो समय हरेक वर्ष महानगरले यसरी कर्मचारी खटाइरहेको छ होइन, यो कामलाई कसरी लिनुहुन्छ तपाईँ?
यो त राम्रो हो, राम्रो काम हो। महानगरले डोजर लाएर पनि सफा गर्ने गरेको छ, राम्रो गरेको छ।
हजुर हजुर। केही सुझाव छ महानगरलाई तपाईँहरूको?
राम्रो, अझ राम्रो गर्नुहोस् भन्ने चाहन्छु।
यसलाई राम्रोसँग बग्नु दिए राम्रो हुन्छ कि।
हजुर।
अब त्यो ढक्कन लगाएपछि ओभरफ्लो भएर जाम भइहाल्छ, जाम भए झन् त्यहाँ भोलि समस्या, झन् ढुङ्गा गिटी बालो सबै त्यहीँ बस्छ नि त, जाम हुन्छ नि त, त्यही भएर समस्या हुने भयो कि।
सर गीत एकछिन। जो बालेन शाह हुनुहुन्छ उहाँले चाहिँ खोला सफाइ गरौँ भनेर लाग्नु भएको छ, कस्तो छ उहाँहरूको काम, सुझाव के छ?
होइन, उहाँको काम त राम्रो छ, एकदम राम्रै भन्नुपर्छ हामीले पनि होइन, राम्रो काम गर्नेलाई राम्रै भन्नुपर्छ।
हजुर।
अब कस्तो नि, बालेन शाहले मात्रै एक्लैले मात्रै गरेर पनि भएन कि, अरूले नै गर्नु पऱ्यो कि।
हो, यहाँ त चाइनिज एम्बेसीको ढल पनि मिसिँदो रहेछ
हजुर आउँछ, त्यहाँको पनि आउँछ। माथि चाइनिज एम्बेसी अझ माथिबाटै आउँछ यो, माथि बालुवाटार तपाईँको टुँडाल देवी मन्दिर त्यहाँबाट नै आउँछ यो।
बालुवाटार। हजुर,
त्यहाँबाटको ढलहरू सबै यहीँ नै मिसिएर जाने हो।
यता राजदरबारभित्रबाट भयो।
हजुर, त्यहाँबाट भित्र हुँदै जाने हो।
ए अब यो वास्तवमा महानगरले हरेक वर्ष अहिले सरसफाइ गरिरहेको छ, एउटा राम्रो पनि हो। जनता कतिको सभ्य छन्, यो त शिक्षित ठाउँ हो, भिआइपी ठाउँ हो।
होइन, जनता त सभ्य नै छन् यहाँका, सबै राम्रा छन् मान्छेहरू।
हजुर, फोहोर फाल्दैनन्।
बसोबास फोहोर खोलामा त त्यति पहिले जस्तो अहिले फालेको छैन, खोलामा चाहिँ फालेको छैन।
हजुर
अनि महानगरको गाडी पनि दिनमा एकचोटि आउँछ, फोहोरहरू सबै सङ्कलन गरेर लगिराखेको छ।
हजुर। ए सरले के भन्न चाहनुहुन्छ, जस्तो अहिले 3 वर्ष भयो बालेन शाहले नेतृत्व गरेको होइन सर, उनलाई केही सुझाव आलोचना के छ?
होइन, आलोचना त छैन, आलोचना 100मा 1% पनि छैन।
हजुर
उहाँले गर्नुभएको सबै काम राम्रै नै लाग्छ हामीले चाहिँ।
हजुर।
अब उहाँको विपक्षीहरूले नराम्रो देखाउने, नराम्रो बताउने त्यो त सबै पार्टीमा त चलिराखेकै कुरा हो। उहाँलाई चाहिँ अलिकति
भिआइपी कतिपय मन्त्री भइसकेकाहरूले पनि गन्दैनन् बालेनलाई।
नगर्नु त त्यो उहाँहरूको कमजोरी हो, त्यो म चाहिँ त्यो मान्छु है।
हजुर हजुर
हुन त म बालेनको समर्थक पनि होइन, विरोधी पनि होइन।
हजुर हजुर।
अब भोट हालियो उसैलाई यो ठाउँमा बसेर केही गर्छ भनेरै हालेको हो।
केही न केही। हजुर।
भाइहरू हुन्, अब हामीले देखिराखेको जे जस्तो भए पनि अलि पढे लेखेको शिक्षित होइन, शिक्षित व्यक्तिलाई अलिकति केही गरिदिउँ, अगाडि बढौँ। हामी पनि उहाँहरूको पछि पछि, उहाँ पढे लेखेको हामी अनपढ भए पनि होइन, राम्रै होस्। उहाँले गरेको अहिलेसम्म नराम्रो चाहिँ छैन, हामी चाहिँ त्यही भन्न चाहन्छौँ, अझै राम्रो गर्दै जाउन् होइन।
एक त बस्ती पनि बाक्लो भयो र ढलहरू पनि आइसकेपछि खोला ओभरफ्लो भयो।
हजुर हो, एकदम।
यसको स्थायी समाधान के हुन सक्छ सर?
यसको स्थायी समाधान भनेको अब टुकुचा बढाउने नै हो, अरू विकल्पै छैन।
हजुर।
त्यो कहाँदेखि यो टुकुचा माथि यो बालुवाटार चुडाल देवीदेखि आउने हो होइन।
हजुर।
अब त्यहाँदेखि तल यो हाम्रो नारायण हिटी राजदरबारभित्रसम्म पर्छ होइन।
यो नारायण थानबाट
हजुर।
यसलाई यसको समाधान भनेको बढाउने नै हो, त्यो विकल्पै छैन।
एकछिन आँखा चिम्म गरेर काङ्ग्रेस, एमाले, माओवादी, राजावादी केही नसोचिकन जो एकजना स्वतन्त्र व्यक्ति बालेन शाहले नेतृत्व गरेका छन् यो महानगरमा, उनलाई भन्नु, गाली गर्नु, सुझाव दिनु के छ?
हजुर हजुर।
होइन,
अब यस्तो छ, अब उहाँलाई गाली गर्नु भन्दा पनि कस्तो भने यो त अब राजनीतिक माहौलै हो हेर्नुहोस् होइन।
त्यहाँ गएर। हजुर।
टुकुचा बढाउने महानगरपालिकाले को त अब आफ्नै मात्रै पहलमा नहोला होइन, यो राज्यबाटै हुने कुरा हो।
हजुर।
राज्यले अब यो पार्टी त्यो पार्टी नभनिकन सबै पार्टी मिलेर समस्यालाई समाधान गर्ने बाटोमा लाग्नु चाहिँ उपयुक्त हो।
हजुर। अब अहिले टुकुचाको हालत दुर्गन्धित पनि छ, कालो पानी पनि छ।
हजुर हो, एकदमै छ। यो पुरै ढलै ढल भएर हो क्या।
यहाँ कहाँ कहाँको ढल बिसिन्छ होला?
यहाँको चाहिँ तपाईँको यता माथि चाहिँ बालुवाटार, शीतल निवास, अनि के तुलनदेवी मन्दिर उता गएर अनि पानी पोखरी, यहाँको सबै राजदरबारको सबै जम्मा भएर आउँछ क्या।
हो, राजदरबार।
अनि बर्खामा सबभन्दा सताउने भनेको बर्खामा हो क्या।
ए हो, के हुन्छ? डुबान हुन्छ?
पुरा डुबान हुन्छ। यो हाम्रो घर त पुरै डुबानमा जान्छ कि यहाँ सबै हिँड्न नसक्ने हुन्छ कि।
ए हजुर। अब अहिले जुन काठमाडौँ महानगरपालिकाले यति धेरै कर्मचारी खटाएको छ सरसफाइमा, यो कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो एकदम सराहनीय रहेछ, एकदम राम्रो हो यो। अनि पहिला चाहिँ तपाईँको कसैले पनि गर्थेन, फोहोर सोहोर त सबै फालिदिने, उ गरिदिने, ढाल साल सब जम्मा गरिदिने।
हो
अहिले चाहिँ नगरपालिकाले कस्तो गरिरहेछ भनेपछि बर्खा आउनुभन्दा पहिला चाहिँ सरसफाइ गरिरहेछ कि।
हो
म एकदम चित्त बुझ्दो रहेछ यो त।
हो।
पहिला बालेन शाहभन्दा अगाडि फाल्थे पनि मान्छेले यसमा फोहोरहरू, अहिले चाहिँ फाल्दैनन् मान्छे, सचेत भए।
अरू ठाउँमा बालेनले कतिको?
बालेन शाहले त राम्रो गरेको छ काम, चाहिँ सरसफाइ राम्रो छ उहाँको। सिटीलाई चाहिँ राम्रो व्यवस्थित रूपमा बनाउन खोज्नुभएको, तर अब पहिले पुरानो सहर भइसक्यो यो। अब यसलाई खास चाहिँ बालेन शाहले काठमाडौँलाई आउटसाइडलाई चाहिँ राख्नुपर्छ। अब उहाँले लिने हो, यसलाई छोडिदिनुपर्छ। अब घर भत्काएर सरकारले मुआवजा दिन सक्दैन। अब अहिले यो भत्काउन थाल्यो भने अब सर यसले यसको कति छ, 20 फिट होला चौडा। अब यतापट्टि घर भत्काउन थाल्यो भने त्यसको मुआवजा खोज्छ त मान्छेले, मुआवजा दिनुपर्ने हुन्छ सरकारले, त्यो दिन सक्दैन।
भिजन चाहिँ कस्तो लाग्छ बालेन शाहको तपाईँलाई?
भिजन त राम्रो गर्ने भन्ने भिजन चाहिँ रोका गरिसकेको छ सबै।
कतिको गनाउँछ यो खोला?
गनाउँछ नि कसरी अब कोही कोही खाजा खाने मान्छेहरू कस्तो गनाएको भन्नुहुन्छ, अब के भन्नु।
ए ढल पनि त विभिन्न एम्बेसीदेखि बालुवाटार विभिन्न ठाउँको मिसिँदो रहेछ।
सबै अब सबै खोला टलेको ढल यहीँ त हो मिसिने, अरू कहाँनिर जान्छ र? सबैको ढल यहीँनिर रहेछ। कस्तो गनाउँछ कहिलेकाहीँ। अब अहिले सफा गरिरहनु भएको छ, अब राम्रो हुन्छ होला।
बर्खामा चाहिँ फर्किन्छ पानी।
यहाँ माथिसम्म आउँछ नि पानी अब बर्खामा त हो।
के सुझाव दिनुहुन्छ?
सफाहरू गरेको राम्रो छ, यता पनि अब सबै सफाहरू गऱ्यो भने राम्रो हुन्छ, हामीलाई पनि यहाँ बाढीहरू पस्दैन। अब के भन्नु त्यही हो।
46 सालको आन्दोलनतिर नै हो।
ए त्यो ताका लगभग राम्रै सफाइ पानी थियो।
पानी सब किन्दा सफा थियो। जब मैले घर बनाउनु भन्दा त अरूले घर बनाइसक्यो नि त, मैले किन्ने बित्तिकै घर बनाएको त होइन, मैले त अलि पछि बनाएँ नि।
ए
अनि मलाई अब बनाऊ कि नबनाऊ भन्ने एउटा दुविधामा त म थिएँ, तर मेरो अर्को कुनै चोइस, मेरो विकल्प थिएन नि त, मेरो बाध्यता थियो, मैले बनाएँ। अब सरकारले पनि त्यो बेलाको तत्कालीन उसले पनि नक्सा पास गर्यो, नक्सा अनुसारको हामीले बनाएको हो। अब नक्सा बनाउनु मिल्दैन भनेको भए हामीले पनि अर्कै सोच बनाउँथ्यौँ। अब गलत के भयो भने अब सबैभन्दा राम्रो सरकारले त त्यस बेलामा अब ढल मिसाउन पाइँदैन भनेर रोकटोक गरिदिएको भए यसले यति समस्या ल्याउँदैन थियो होइन।
यसको हजुर हजुर।
अब उसले मिसाए त मैले किन नमिसाउने, मैले मिसाए त उसले किन नमिसाउने, यो किसिमको हुँदा अब यसको परिणाम यस्तो निक्लिन्छ भने तत्कालीन समयमा हामीलाई पनि थाहा भएन, किन छोटो जग्गा सायद बनाउँथ्यौँ होला हामीले पनि, अरूले पनि बनाउँथ्यो होला। तर के भयो भने अब बागमतीमै मिसिया छ हेर्नुहोस् होइन। अब त्यो हाम्रो के भने अब सरकार जनता सबैको राम्रो सोच नभएको हुनाले नै हामीले यो परिणाम भोगेको मेरो विचारमा चाहिँ।
विजय श्रेष्ठ।
ए कति वर्षदेखि हुनुहुन्छ यो ठाउँमा?
म त भयो यहाँ 50 वर्ष भइसक्यो होला।
त्यत्रो भइसक्यो।
म यहाँ 39 सालदेखि बसेको म।
हजुर।
अब भनौँ न, अब बच्चैदेखि नै म।
यसको छ नि सर, वास्तवमा अहिले जुन दुर्गन्ध ढलसहितको पानी छ टुकुचामा होइन, एकदम सहरको मध्य भागबाट बग्ने यो खोला, यसको स्थायी समाधान के हुन सक्छ सफा बनाउन?
हजुर, सफा बनाउनु यस्ता समाधान त अब मेन त अब यहाँ ढलै हाल्न भएन।
हजुर
नम्बर 1, सबै दिसा पिसाब सबै यहाँ जोइन भएको जति सबै ढल जति यहीँ मिसिएको छ होइन।
हजुर।
यहाँ त पहिला त हामी त पौडी खेल्ने ठाउँ यो त, माछा मार्ने पौडी खेल्ने, यो इच्छुमती भनेपछि यो खोलै हो वास्तवमा।
ए ए
यसलाई चाहिँ सानो अब बनाइदियो क्या यहाँको बासिन्दाहरूले। एक त राजनीति पावरमा पनि यो बने।
बने। हजुर।
अब अहिलेसम्म यो साइडको भत्काउन सकिरहेको छैन।
हो।
बलिराम चौधरी।
ए, कति वर्षदेखि हुनुहुन्छ यो ठाउँमा?
म 20 वर्ष भयो।
ओहो, 20 वर्ष। 20 वर्ष अगाडिको यो क्षेत्रको टुकुचा कस्तो थियो सर?
टुकुचा त पहिला चाहिँ के भन्छ यो पुल सुल केही पनि बनाएको थिएन क्या।
हजुर।
यसमा चाहिँ तपाईँको काठकोहरू बनाउँथ्यो, कसैको के बनाइरहेको थियो। अहिले चाहिँ लगभग 4-5 वर्ष जति भयो।
ए।
यो सानो थियो क्या एकदमै। यो त अलिकति गर्दा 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 यो चाहिँ सबै निर्माण गरेको कि।
ए, घर पनि यति बाक्ला थिएनन् होला 20 वर्ष अगाडि?
त्यो त बाक्ला थिएन, यहाँ त सबै पोखरी नै थियो, खेतहरू थियो कि।
खेत। ए।
यहाँ त हामी त साँझतिर हेर्नै घुम्नै सक्थेनौँ क्या हामी।
मुकेश शर्मा।
ए, कति वर्षदेखि हुनुहुन्छ हजुर यो ठाउँमा?
म लगभग 45 वर्षदेखि थिएँ यहाँ।
त्यत्रो है?
यहाँ केही पनि थिएन, जङ्गल जस्तै थियो, स्याल कुद्थ्यो त्यति बेला हामी बस्दाखेरि।
ए, 45 वर्ष अगाडि कस्तो थियो सम्झिनु त?
यहाँ 45 वर्ष अगाडि केही छैन, सानो कुलो जस्तो थियो। यहाँ माछा मार्थे मान्छेले पहिले आएर, माछा हिँड्थ्यो, माछा मारेर बेच्थ्यो पनि माछा त्यतिखेर।
माछा पो हिँड्थे। हजुर।
अब अहिले हुँदै गएपछि पर्खाल लायो, वाल लायो, यी फोहोरहरू यतैबाट ढलहरू सबै बग्न थाल्यो यसैबाट। अनि यस्तो पहिला नुहाउँथ्यो यसमा मान्छे यो टुकुचा खोलामा।
ए,
अहिले पो अब यस्तो छ, जम्मै ढल मिसाएर यस्तो छ।
भनेको नुहाउन मिल्ने, माछा पनि कुद्ने खोला थियो।
माछा कुद्थ्यो यहाँ, पहिला माछा मार्थ्यो यहाँ,
हजुर।
अनि त्यस्तो थियो यो पहिला। अब
घरहरू पनि कमै थियो होला होइन सर?
थिएन, एउटै घर थिएन, पुरानो पुरानो नेवारहरूको घर थियो, दुई चारवटा घर थिए, यतातिर त कुनै पनि घर थिएन, त्यस्तो थियो।
ए, अब अहिलेको अवस्थामा जुन कालो पानी छ, जति सफा गरे पनि यो सफा हुनेवाला छैन होइन?
हुँदैन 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 हुँदैन। यो अब जम्मै यो ढल मिसाएको छ, यो जम्मै पानी पोखरीदेखिको त्यो लाजिमपाटको उता माथि त्यो रानीबारीतिर उता माथि जम्मै पानी ल्याएर ढल यसमा मिसाएको छ। यता बालुवाटार प्रधानमन्त्री क्वार्टरको पनि ढल यसमा ल्याएर मिसाइदिएको छ। अनि त्यसले गर्दा यसको ओभरफ्लो भएर त यहाँ त बाढी आउँछ, त्यस्तो बाढी आउँछ कि मान्छे बगाउने बाढी आउँछ।
बर्खामा दुःख दिन्छ।
मान्छे झन्डै मरेन दुईचोटि अस्ति त झन्डै यो ढलभित्रै पसेको थियो, ऊ त्यहाँ पसेर ऊ त्यहाँ निकाले मान्छेले।
मेरो खगेन्द्र बजगाई।
ए, कति समयदेखि हुनुहुन्छ यो क्षेत्रमा तपाईँ?
म 20-25 वर्षदेखि छु।
ए, वास्तवमै काठमाडौँको एकदमै मुटुबाट बग्ने भनेकै टुकुचा खोला रहेछ, मुख्य सहरहरूबाट बग्ने होइन?
टुकुचा हो, टुकुचा खोला मुख्य। हजुर हजुर हो।
यसको यो हालत कस्तो लागिरहेको छ तपाईँलाई विगतदेखि अहिलेसम्म?
हालत त यस्तो त एकदम नाजुकै छ। सबैभन्दा बर्खा महिनामा चाहिँ एकदम नाजुक हुन्छ यहाँ, पानी माथि आँतीसम्म आउने, घरमा पस्ने, यस्तो यस्तो भइरहेको छ यहाँ चाहिँ।
हजुर। हजुर। ए, भनेको ओभरफ्लो पनि हुन्छ बर्खामा?
हुन्छ एकदम माथि बाटोभन्दा माथि 1 फिट जति माथि नै आउँछ खोला, 1-1.5 फिट माथि आउँछ।
ए, हजुर। अब अहिले टुकुचा मात्रै होइन, भचाखुसी, टुकुचा, सामाखुसी ससाना खोलादेखि ठुल्ठुला बागमती, विष्णुमती, धोबी खोलामा पनि कतै डोजर कतै मान्छे लाएर महानगरले सरसफाइ गर्दैछ।
हजुर
यो काम कसरी लिनुहुन्छ सर?
एकदम राम्रो काम गर्नुभएछ।
हजुर।
यतिले गर्दा पनि धेरै राहत हुन्छ यहाँ।
हजुर।
रुख बिरुवाहरू फाल्नेदेखि लिएर छेउछेउको घाँसहरू उखेल्नेदेखि लिएर खोलाभित्रको प्लास्टिक जन्य सामानहरू फाल्नेदेखि लिएर सबैले गर्दाखेरि पानी राम्ररी जान सक्छ, बग्न सक्छ त्यति भयो भने।
हजुर।
मेरो कृष्णबहादुर कार्की।
कति वर्षदेखि हुनुहुन्छ हजुर यहाँ चाहिँ?
यो 32-33 वर्ष भयो।
ए, तपाईँले देखेको 32 वर्ष अगाडिको यो टुकुचा कस्तो थियो सर? यहाँको वातावरण अलिकति?
पहिलाभन्दा अहिले अलिक फोहोर भयो।
हजुर।
पहिला चाहिँ अलि त्यस्तो थिएन, अहिले चाहिँ अलिक फोहोर हुँदै गयो।
हजुर।
अनि यो खोला पनि अन्त अन्तबाट मिसा जस्तो छ, त्यो पहिलाभन्दा अलिक ठुलो पनि आइरहेछ।
हजुर। हजुर।
तर यसलाई चाहिँ अलि यो ढल बन्द गरिदिए अझ राम्रो हुन्छ।
हो, जसरी टुकुचा छोपिएको ठाउँमा महानगरले डोजर चलायो नि 2 वर्ष अगाडि, त्यो काम कस्तो थियो के भन्नुहुन्छ सर?
अब यस्तो हो, त्यो यो जो डोजर चलाउने अब घर सर गर्ने भन्ने चाहिँ अब सबैले चाहिँ नक्सा पास गरेर बना हुन्छ होइन, बनाउन दिनै हुँदैन थियो नगरपालिकाले। बनाइसकेपछि चाहिँ त्यस्तो गर्नु हुँदैन, त्यसको कि क्षतिपूर्ति सबै व्यवस्था हुनु पर्यो होइन।
हजुर।
नत्र यसरी चाहिँ नगरपालिकाले नै यो बना भनेर उ गरे हो नि त, नक्सा पास गरेरै बना हो नि त सबैले, पहिला नै दिनु हुँदैन थियो क्या।
हो। हो। हो।
मेरो रस्सु श्रेष्ठ।
ए, अब यो छ नि म्याम, जस्तो तपाईँहरूले थाहा पाउँदा कस्तो थियो यो टुकुचा खोला?
हजुर, टुकुचा म आउँदा पहिला किन्ने बेलामा त मलाई यो टुकुचा सफा नै देखेको थिएँ होइन, यहाँ केही पनि थिएन, यसो झाडी साडी पन्छ्याएर हामीले किने हो, बाटो पनि क्लियर, म त छुट्टी आएको थियो, बनेको थिएन।
छोपिएको थियो। हजुर।
हामी पनि बाहिरबाट आएको मान्छे, सानो बजेट होइन, दुईजना हामी सर्भिस होल्डर, दुःख सुख गरेर सस्तो जग्गा हामीले किनेको त्यो बेलामा।
हजुर। ए हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम वरुणा राई।
ए कति वर्षदेखि हुनुहुन्छ नि यहाँ?
यहाँ लगभग 9 वर्ष भयो।
ए अहिले जुन काठमाडौँ महानगरपालिकाले धेरै कर्मचारीहरू खोलाभित्र हालेको छ सरसफाइलाई है, कस्तो छ म्याम यो काम?
हजुर, यो राम्रो छ। यहाँ बाढीहरू आउँछ, पस्छ, यहाँ मुनिसम्म हामीलाई कस्तो गाह्रो छ, सधैँ सफा गर्नुपर्छ।
हजुर
यसपालि चाहिँ त्यति साह्रो बाढी आएन, पोहोर त जहिले बाढी पस्छ नि।
हजुर
यहाँ सफा गर्नु कि व्यापार गर्नु गाह्रो छ नि, अब के गर्नु।
हजुर, त्यही त। अब जस्तो काठमाडौँमा मेयरको रूपमा बालेन आएपछि चाहिँ हरेक वर्ष सरसफाइ गर्दै हुनुहुन्छ है, त्यस
हजुर, सफा भइरहेछ। पोहोर आउनुभएको थियो नि, यसपालि आउनु भएछ सफा गर्नलाई।
अब यसरी नियमित सरसफाइ गरे त जनतालाई नै अलि सास फेर्न सजिलो हुन्थ्यो होला होइन?
हजुर।